इन्डियाबाट हाम्रो नेपालमा कम्पनी आयो 2020मा। अहिले हामी नेपालमा अलमोस्ट 6 वर्षदेखि काम गर्दैछौँ र हेल्दी लिभिङ नेपालको एमडी हुनुहुन्छ डाक्टर टेम्पा शेर्पा, उहाँको लागि जोरदार ताली। सो यहाँ नेपाली डेट छ। हामी 2077 सालमा नेपालमा हाम्रो रजिस्टर भएर company healthy living Nepal register भयो। र हेर्नु, नास्ता चाहिँ अर्डर गरेको छैन, फोन बज्यो भने फेरि समोसा चा अर्डर गरेर चाहिँ पार्टी यहाँ गर्छु। सो आफ्नो फोन साइलेन्ट गर्नु, किन भन्दा चाहिँ आजको यो टाइम एकदम इम्पोर्टेन्ट छ। हामी अहिले नेपालमा, हाम्रो नेपालमा 24वटा कम्पनी छ डाइरेक्ट सेलिङ। डाइरेक्ट सेलिङ के हो अहिले एक्सप्लेन गर्छु। यस्तो कम्पनी नेपालमा कतिवटा छ? 24वटा। र 24वटा मध्ये हेल्दी लिभिङ नेपाल नेपालको नम्बर 1 कम्पनी हो। हाम्रो टक्करमा हामी जति टर्नओभर गर्छौँ नेपालमा कुनै पनि हाम्रो टक्करमा कुनै पनि कम्पनी छैन। सो हामी नेपालको नम्बर 1 कम्पनी डाइरेक्ट सेलिङमा छौँ र 70% प्रोडक्ट हामी आफ्नै नेपालमा म्यानुफ्याक्चर गर्छौँ। 29वटा फ्याक्ट्री हाम्रो इन्डियामा छ, 3वटा फ्याक्ट्री हाम्रो नेपालमा छ। अलमोस्ट 70% प्रोडक्टहरू, यो हाम्रो उत्पादहरू हामी नेपालमै म्यानुफ्याक्चर गर्छौँ। 30% हामी इम्पोर्ट गर्छौँ दुबईबाट र इन्डियाबाट। क्लियर? र अर्को कुरा, यो चाहिँ लोन मुक्त कम्पनी हो। हाम्रो कम्पनीमा 1 रुपियाँको लोन छैन, राइट? हाम्रो कम्पनीमा जति पनि लगानी छ, हाम्रो कम्पनीको एमडी डाक्टर टेम्पा शेर्पाको लगानी हो, 1 रुपियाँको यहाँ लोन छैन। अर्को कुरा, आज देशभरिमा हामी नेपालभरिमा 40वटा शाखा खोलेर अलमोस्ट 15 लाखभन्दा बढी मान्छेलाई सर्भिस दिइराखेका छौँ। नेपालभरिमा शाखा भनेको ब्रान्च अफिस। अहिले हामी नेपाल भैरवामा छौँ, हामी बुटोलमा छौँ, हामी जितपुर 4 नम्बरमा, हामी घोराईमा, तुलसीपुरमा, नेपालगञ्जमा, धनगढीमा, सुर्खेतमा, त्यसपछि कोहलपुरमा, यता चाहिँ कावासोतीमा, चितवनमा, सिमरामा, वीरगञ्जमा, त्यसपछि रौतहटमा, लहानमा, जनकपुरमा, राइट? त्यसपछि बलाजुमा, 32 पुतलीमा, नेपालभरिमा 40वटा शाखा खोलेर हामी 15 लाखभन्दा बढी मान्छेलाई के दिइराखेका छौँ? सर्भिस दिइराखेका छौँ। 15 लाखभन्दा बढी मान्छे हाम्रो उत्पादहरू युज गरिराखेका छन्। क्लियर? आज उहाँको भिजनले गर्दा, उहाँको सोचले गर्दा आज हाम्रो नेपालमा अलमोस्ट 175 जना कार एचिभर भइसकेका छन्, राइट? आज हाम्रो टेम्पा शेर्पा नभएको भए सायद हामी यो मिटिङमा हामी यहाँ भैरवामा चाहिँ हाम्रो अफिस हुन्थेन, राइट? आज चाहिँ हेर्नुहोस्, लेडिजहरू आफ्नो बच्चाहरूलाई स्कुल पठाएर पार्ट टाइममा कोही 10,000 कमाइराख्नु भएको छ, कोही 20,000, कोही 50,000, कोही 60,000, कोही लाख रुपियाँ, यहाँसम्म कि हाम्रो सविता छेत्री म्याम हुनुहुन्छ, अहिले महिनाको 13 लाख रुपियाँ छ, राइट? पहिला चाहिँ उहाँ ब्युटिसियन हुनुहुन्थ्यो, अहिले हेल्दी लिभिङ नेपालबाट महिनाको 13 लाख रुपियाँ कमाइराख्नु भएको छ। त्यसको पछाडि एउटा मान्छेको नाम छ, उहाँ हुनुहुन्छ हाम्रो डाक्टर टेम्पा शेर्पा, राइट? उहाँको भिजन, उहाँको सोचले गर्दा अहिले हामी नेपालमा as a career part time गर्ने चाहिँ एउटा मौका पायौँ। सो उहाँ चाहिँ हाम्रो कम्पनीको एमडी हुनुहुन्छ। हाम्रा विशेषताहरू, हाम्रो कम्पनीको चाहिँ के विशेषताहरू छ? हेल्दी लिभिङ नेपालमा हजुरको 1 रुपियाँ लगानी छैन। फर्स्ट नम्बरमा यहाँ चाहिँ आइडी बनाएको चाहिँ कतिजना हुनुहुन्छ जसको आइडी छ हेल्दी लिभिङ नेपालमा? के आइडी बनाउँदा हजुरले मलाई पैसा दिनुभयो? गणेश सरले अथवा हाम्रो अम्बिका म्यामले पैसा लिनुभयो? आइडी बनाउँदाखेरि चाहिँ हाम्रो कुनै पनि लगानी लाग्दैन, कुनै पनि पैसा लाग्दैन। नागरिकताको फोटोकपी, फोन नम्बरले, जिमेल आइडीले हाम्रो आइडी क्रिएट हुन्छ फ्रीमा, कुनै पनि हामी चार्ज गर्दैनौँ। First number. सेकेन्ड नम्बरमा हाम्रो हेल्दी लिभिङ नेपालमा हामीले कुनै प्रकारको टार्गेट हुँदैन। आइडी बनाउँदाखेरि कहिले हामी फोर्स गऱ्यौँ कि म्याम यतिको सामान किन्नुपर्छ भन्ने? यहाँ चाहिँ आफ्नो इच्छा अनुसार हजुरले 1000को सामान, हजुरले 100को सामान, हजुरले 10,000को सामान, 20,000को सामान आफ्नो घरको अनुसार, आफ्नो खर्च अनुसार, आफ्नो कमाई अनुसार हजुरले चाहिँ किन्न सक्नुहुन्छ। एन्ड अर्को विशेषता, यहाँ चाहिँ डाइरेक्ट सामान हजुरले पाउनुहुन्छ। हेल्दी लिभिङ नेपालले आफ्नो फ्याक्ट्रीमा आफ्नो लगानीले सामान बनाउँछ। डाइरेक्ट हाम्रो प्रोडक्ट हाम्रो सेन्टरमा आउँछ र सेन्टरबाट हजुरले सामान किन्न मौका पाउनुहुन्छ। यसमा मिडल म्यान छैनन्, त्यो चाहिँ अहिले अर्को स्लाइडमा मैले क्लियर पार्छु। यो फोटो एकदम इम्पोर्टेन्ट छ। हरेक मान्छेको ड्रिम हुन्छ, राइट? हरेक मान्छेको सपना हुन्छ, चाहे उमेर 5 साल किन होस् चाहे 50 साल, राइट? 5 साल बच्चाको एउटा ड्रिम हुन्छ सानो खेलौनाको, राइट? पिज्जाको, मोमोको हुन्छ नि सपना हुन्छ। 5 क्लासमा, 10 क्लासमा A+ लाउने सपना हुन्छ। त्यस्तै मम्मी बाबाको पनि सपना हुन्छ, मेरो छोरा डाक्टर बनोस्, इन्जिनियर बनोस्। हरेक मान्छेको सपना फरक फरक हुन्छ, राइट? आज चाहिँ म अर्कै एउटा सपनाको बारेमा कुरा गर्छु। हेल्दी लिभिङ नेपालमा मैले चाहिँ यो जुन फोटो देख्नुभएको छ नि, यो फोटो देखेर जोइन गरेको। सरले 2021मा एउटा चाहिँ यो फोटोको बारेमा मजाले कुरा गर्नुभयो र भन्नुभयो यहाँ कतिजनाको सपना छ। रियालिटीमा मैले हात उठाएन, त्यतिखेर कुनै सपना थिएन, राइट? A+ लाउने सपना थियो, A+ लाए। MBBS पढ्ने सपना थियो, तयारी गरे, नाम निकाल्न सकेन, राइट? पैसाको अभावले चाहिँ पढ्न सकेन, सबै सपना चकनाचुर भयो, राइट? कुनै सपना थिएन लाइफमा। चाहिँ बीएससीमा एडमिसन, फुल स्कलरसिपमा चाहिँ पढ्न थाले, कुनै पनि लाइफमा सपना थिएन, सबै सपना चाहिँ खतम भयो पढाइको साथसाथमा। तर त्यो मिटिङ जब मैले 7 फरवरी 2021मा मिटिङ एटेन्ड गरेँ, जब सरले चाहिँ 1 लाखको कुरा गर्नुभयो, सरले चाहिँ कारको बारेमा कुरा गर्नुभयो, घरको बारेमा कुरा गर्नुभयो, विदेश यात्राको बारेमा कुरा गर्नुभयो, त्यो दिन चाहिँ फेरि सपना चाहिँ मेरो के भयो, क्रिएट भयो। फेरि दिमागमा सपना हो, अब चाहिँ यो सिस्टमबाट, यो बिजनेसबाट मैले मेरो सपनाहरू पुरा गर्न सक्छु, राइट? एउटा डाक्टर इन्जिनियर भन्दा धेरै पैसा मैले यो बिजनेसबाट कमाउन सक्छु। आज त्यसको बारेमा मैले यहाँ कुरा गर्छु। हेल्दी लिभिङ नेपालले यो फोटो देख्नुभएको छ, मैले यसको बारेमा मजाले कुरा गर्छु। हेल्दी लिभिङ नेपालले हजुरले दिन्छ सबभन्दा पहिला टाइम फ्रिडम। हेल्दी लिभिङ नेपालले कहिले फोर्स गर्छ कि दिनको 7 घन्टा, 7 घन्टा, 8 घन्टा काम गर्नुहोस्? हेल्दी लिभिङ नेपालले के हजुरलाई 7को 7 दिन अफिस बोलाउँछ? यहाँ चाहिँ टाइम फ्रिडम पाउनुहुन्छ। हजुरले आफ्नो कामको साथसाथमा आधा घन्टा, 1 घन्टा, 40 मिनट, 20 मिनट हप्ताको एक दिन लिएर चाहिँ यो बिजनेस बिल्डअप गर्न सक्नुहुन्छ। यहाँ चाहिँ टाइम फ्रिडम छ। अर्को कुरा कार फन्ड। यो पछाडिको कार देख्नु भएको छ? 2021मा फर्स्ट टाइम कारको बारेमा सुने, त्यति खासै विश्वास भएन, बिलिभ भएन। मैले के सोच्थेँ, यार मिडल क्लास मान्छे कहाँ कार किन्न सक्छ? मेरो बाबा 24 साल नोकरी गरेर यति धेरै खेतीपाती छ, खेतीपाती गरेर चाहिँ बाइक किन्न सक्नु भएन भने कार त इम्पोसिबल छ। यो मिटिङमा चाहिँ मान्छे मोटिभेट गर्छन्, लिडरहरू मोटिभेट गर्छन्। र त्यसपछि चाहिँ कारको हाम्रो महमुद सरले एक्सप्लेन गर्नुभयो कि सिस्टममा एउटा लेभल छ स्टार डाइरेक्टर, त्यो लेभलमा पुगेपछि कम्पनीले कारको लागि पैसा दिन्छ। दिमागमा सेट गरे, माइन्ड सेट गरे कि यो लेभलमा जसरी भए पनि एक वर्षभित्र पुग्ने हो। एक वर्षमा पुग्न सकेन, 14 महिनामा मैले बिना अफिसको, बिना सिस्टमको, बिना सपोर्टको मैले यो लेभल एचिभ गरेँ र 14 महिनादेखि मेरो कार फन्ड स्टार्ट भयो। र my dear friends, खुसी लाग्छ कि भैरवाको चाहिँ म फर्स्ट कार एचिभर हो। 2 नोभेम्बर 2025 मेरो मम्मीको बर्थडे थियो। मम्मी बाबालाई कसैले थाहा थिएन, राइट? 2 नोभेम्बर 2025 मम्मीको बर्थडेको दिन, 2 नोभेम्बर मेरो चाहिँ एकदम फेभरेट दिन हो र हरेक कुरा चाहिँ मेरो गोल चाहिँ 2 नोभेम्बर नै हुन्छ। मैले फोन किनेँ 2 नोभेम्बर, मैले ल्यापटप किनेँ 2 नोभेम्बर, 2 नोभेम्बर मोस्ट फेभरेट दिन हो। र मम्मीको बर्थडेको दिन मेरो फर्स्ट ड्रिम कार BYD 35 लाखको चाहिँ मैले यो सिस्टमबाट किनेँ। मैले के भन्न चाहन्छु, हामी मिडल क्लासको एउटा सबभन्दा ठुलो प्रब्लम, हामी सपना देख्नबाट डराउँछौँ, हामी आँट गर्दैनौँ। र हाम्रो कम्पनीको एमडी भन्नुहुन्छ, सोच्ने कि हिम्मत गरो। हामी सोच्न सक्दैनौँ के हिम्मत कसरी, हिम्मत जो आउँदैन, राइट? कारको बारेमा, घरको बारेमा हाम्रो लागि बहुत ठुलो कुरा हो। तर रियालिटीमा हामी सोच्न सक्यौँ भने, काम गर्न सक्यौँ भने हामी जे पनि गर्न सक्छौँ, राइट? मैले यो प्रुभ गरेँ। भैरवमा चाहिँ गएर प्लान सो गर्दाखेरि मान्छे भन्थे, सर हजुरको जति उमेर छ त्यति मेरो चाहिँ एक्सपिरियन्स छ, यत्तिकै यो बिजनेस हुँदैन, यस्तो कति आयो कति गयो, सामान महँगो छ, यो छ, अफिस कहाँ छ, दुनियाँभरको कुरा। तर मैले चाहिँ कसैको कुरा सुनेन, नेगेटिभ प्रुफ भएर, बुलेट प्रुफ सुन्नुभयो होला, राइट? बुलेट प्रुफ भनेको बुलेट छिर्दैन। म नेगेटिभ प्रुफ भएर काम गरेँ, कुनै पनि कसैको कुरा चाहिँ मेरो दिमागमा पस्थेन, एउटा कानले सुन्छ अर्को कुरा निकालिदिन्थेँ।